म केपी शर्मा, पोखरा नगर रेस्टुरेन्ट बार एसोसिएसनको अध्यक्ष। र यो आज जुन हामीले खुल्ला रक्तदान कार्यक्रम आयोजना गऱ्यौँ, यसको मेन उद्देश्य के भने अहिले जुन यो नेपालमा दैवी प्रकोपबाट, भूकम्पबाट, महाविनाशकारी भूकम्पले जति पनि चाहिँ हाम्रा नेपाली दाजुभाइ, विदेशी दाजुभाइहरू जति पनि हाम्रा चाहिँ घाइते हुनुभएको छ, उहाँको उपचारको लागि जुन अहिले चाहिँ यो हस्पिटलहरूमा रक्त सञ्चारमा रगतको अभाव देखिनु भएको छ र क्रमशः अहिले फेरि यो बर्खाको सिजनमा जहाँ बाढी पहिरो यस्ता चाहिँ विपत्तिहरू आउन सक्ने हुँदाखेरि केही रगतको मात्रामा सहजीकरणको लागि हामीले यो रक्तदान कार्यक्रम आयोजना गरेका हौँ। र यसमा म के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी जति पनि यो चाहिँ आफूहरू स्वच्छ हुनुहुन्छ र जसले पनि रक्तदान गर्न मिल्छ उहाँहरूले आफ्नो आफ्नो जग्गाबाट रक्तदान गर्नुहोला। र यो विपत्तिको अवस्थामा जसले जहाँबाट जे सको सहयोगको गर्नु एउटा हाम्रो कर्तव्य पनि हो। र हामीले आफ्नो आफ्नो ठाउँबाट तन मन धन अथवा यस्ता रक्तदानहरू अरू के कार्यक्रम हुनसक्छहरू गरेर यस्तो विपत्तिको घडीमा सम्पूर्ण हाम्रा यो पीडित भएका नेपाली दाजुभाइहरू, विदेशी दाजुभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई सहयोग गरिदिनु भयो भने केहीसम्म उहाँहरूको एउटा चाहिँ आत्मामा राहत र फिलिङ हुन्छ भन्ने मलाई लाग्छ। र यस्ता कार्यक्रमहरू जुन चाहिँ हाम्रो पोखरा सिटी केबलले वर्षौँदेखि गर्दै आएका कार्यक्रमहरू हुन्। हामी सरसफाइ कार्यक्रम, रक्तदान कार्यक्रमहरू, जस्तै चाहिँ वृद्ध आश्रममा चाहिँ वृद्धहरूलाई चाहिँ खाना खुवाउने, फलफुल वितरण गर्ने, अनाथ बालबच्चाहरूलाई, असहाय बालबच्चाहरूलाई चाहिँ शैक्षिक सामग्रीहरू वितरण गर्ने कार्यक्रमहरू हामीहरूले निरन्तर गर्दै आएका छौँ। र हाम्रो उद्देश्य, आजको उद्देश्य भनेको नि केहीसम्म रक्त सञ्चारमा सहजीकरण होस् रगतको, र जो हस्पिटलमा बिरामी भएर, घाइते भएर भइराख्नु भएको छ उहाँहरूलाई रगतको अभावले उहाँहरूको अकालमा मृत्यु हुन नपरोस् भन्ने हाम्रो मेन उद्देश्य यही हो। त्यसको लागि नै हामीले रक्तदान आयोजना गरेको।
हस्, धन्यवाद।